पाले नि त आमालाई माया लाग्यो नि त।
हामीसँग जाने हो,
आफ्नै सन्तान जसरी माया गरेर राख्नु भएको रहेछ।
पापा खाँदै जाऊ है।
ल प्रदीप सर,
भाइ लिएर होइन नि, भोलि पछि भाइ लिएर है। बाई बाई
प्रदीप बाई।
हजुरहरूलाई यहाँ सन्चो पाउनु भयो।
दिदीसँग बस्ने ल।
बाई गर, बाई गर ल।
ल छोरी बाई।
उसको एउटा भविष्य बनाइदिनका लागि लिएर जान आमा, नरुनुहोस् न यसरी। अनि
बाई गरिदिउ ल।
आमा किन नबोल्नु भएको? बोल्नुहोस् न अब।
वर्षभित्र पस्ने जम्मै बियो गरिदिने, पोखिदिने, धारो खोलिदिने।
हजुर।
अनि उसको सुरा त्यहाँ मान्छे छ भने टुई टुई हिँड्छ, आइज भन्दा नि आउन्न। अनि ऊ तलतिर पुग्छ, अनि लट्ठी लिएर आउँछु तँलाई भन्यो, अनि लट्ठी लिएर गयो टेर्दिनँ, अनिखेर गाली गऱ्यो, अनि फेरि अगाडि लाएर ल्यायो। कहिले ऊ उता पुग्छ, कहिले उता पुग्छ, छोड्नै पाइँदैन एकछिन।
आमा बाबा भनेर त्यो खोज्ने उ गर्ने त हुँदैन, त्यस्तो कस्तो हुन्छ
खालि आमा आमा चाहिँ नि भनिरहन्छ, आमा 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 भन्ने, अनि मामा भन्ने, त्यति अर्थ के।
है, त्यति मात्रै भन्ने। अब आमाको हालत त्यो छ, तपाईँले भिडियो पनि हेर्नुभयो होला, देखाउनु भयो होला तपाईँलाई है।
हेरी मेरै घरमा बसेकी हो, ऊ त्यो उतै कटेरामा बसेकी हो 4 महिना 5 महिनासम्म।
ए
अनि त्यसको दिमागै खराब भएको जस्तो के। अनि बच्चा बोक्ने हिँडिरहने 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 लन्ठङ लन्ठङ बच्चा बोक्ने हिँड्ने।
पहिलेदेखि त्यस्तै है।
ए छिरा न हात छिराले लु यहाँ कताको बाउलो यहाँ छैन।
तपाईँहरूसँग चाहिँ कति महिना बस्नुभयो उहाँ नानी?
यो पुची अहिले 3 महिना जस्तो भयो, भेटघाट भयो।
हजुर, 3 महिना जति भयो है।
परिवारै बनाएर राख्नु भएको छ।
अनि आमा चाहिँ ऊ त्यो ठुलो चौदेखि तल अलिक तल गएपछि अनि यस्तो खोलापट्टि बसेको रहेछ, त्यहाँनिर अस्ति हामी बुझ्न गएको।
हो।
त्यहाँ गयो बारेर निस्केर हिँडेको रे हो, लुगा त्यो सुकेर होला के भयो कि रे, लुगा त यत्रो झोलामा छ देखाएको त्यसले। मैले यहीँ बस 4 महिना तैँले काम, ऊ त्यो गाई फार्म,
ए सुकेरी चाहिँ कहाँ पुग्यो आमा? उतै गाई फार्ममा?
ऊ त्यो ठुलो किसिम चौर छैन, किसिम चौर होइन नि आलापुरको त्यो किसिम चौरदेखि अलिक तल बाटो गएपछि अनि यस्तो खोलातिर झर्ने ठुलो बाटो छ है, त्यहाँ गएर चाहिँ अनि गएको सोध्न, ए लुगा मैले तैँले 4 महिना काम गर्नु पर्दैन, बस खान दिन्छु भनेर नयाँ नयाँ कुर्ता सुरुवाल किनेर ल्याइदियो यसलाई, यसको पनि छ नयाँ कुर्ता सुरुवाल छ देखाएको।
आलापोटको के अरे भद्रवासको आलापोटको। त्यति धेरै माया देखाउँदा नि किन भागेको?
के थाहा त्यो पागल जस्तै भने पहिला नि त्यस्तै हो त्यो, त्यो मान्छे नै पागल।
भनेपछि त मामा भन्नेलाई नै श्रीमान भनेर आरोप लगाएको छ आमा।
मामालाई भनेर त्यो मामा चाहिँ होइन क्या, त्यो दिदी बहिनी आइछन् भनेको छ नि, हो त्यसैको त्यो जेठी चाहिँ दिदी त्यो मङ्गालकी हो, यहाँ आएकी छ, यहाँ माथि घरमा त्यो आएकै दिन यहाँ भाइ ओइल दिन आएछन् होइन, अनि त्यसको भानिज पनि लिएर आएको थियो, अनि त्यो आइमाई नै आइथी आमा चाहिँ अरे त्यो मङ्गालकी चाहिँ खोइ के थाहा त्यो पापी बजिया त्यो, त्यसलाई चाहिँ काट्न पर्ने।
किन आफ्नै मामालाई नै श्रीमान चाहिँ किन आरोप लगाएको?
अनि यहाँ आएर रुन्थी, कुट्यो भन्थी रुन्थी, बेलुका साँझ आएर अनि फेरि लु सुत त यहाँ अब यतापट्टि ठाउँ छैन त्यहाँ सुत भन्यो, अनि त्यहाँ कटेर ओछ्यान सोछ्यान थियो सुत्थी। ए फेरि राति आउँथ्यो र कुटेर झगडा गरेर यहाँ धुनधान गर्थ्यो, अनि साफ हप्काएर चाहिँ नि त किन आइरहन्छस् यहाँ हेर भनेर अनि फेरि सुत्नु भन उ गर्यो, अनि राति आउनु रहेछ, अनि ओढ्ने ओछ्याउने नि जम्मै लाने रहेछ।
ए, हामी चाहिँ हिजो चाहिँ त्यो उसँगै हिँडिरहँदाखेरि चाहिँ त्यो जुन सुकेरीको लुगाहरू चाहिँ खोलै खोला फाल्दै फाल्दै आएको थियो कि आमा।
त्यो राँडीको छोरो
अनि न बच्चा पनि फाल्छ भने हामी पछि पछि पछाडि चाहिँ समातेर हामीले बौद्ध चौकी बुझायो।
हो, त्यो मान्छे नि पागल जस्तै हो, त्यो ऊ झन् पागल त्यो
अनि माथि पनि आलोपरमा पनि दिदीहरूले एकदम खाना खुवाएर एकदम त्यो तेल लगाएर बच्चालाई राख्नुभएको रहेछ।
हो।
पछि त पुलिस आएपछि त्यसलाई मलाई जेलमा थुनेर राख्यो भनेर भनिदियो फेरि।
ल हो, अनि त्यो नि पागल, त्यसको नि मगज ठिक छैन, त्यो गर्भ भएको चाहिँ नि यहाँ आइसी हो क्या त्यसको।
हजुर। ए
यहीँ 4 महिना भइसकेको थियो, मैले कता के अरे जताउनु लगाएँ अरे, 3-4 महिना बुढी छ भनेर धुमधाम गर्थ्यो यहाँनिर।
हो।
त्यसको चाहिँ त्यही नै हो क्या।
श्रीमान तपाईँले श्रीमान भिडियो कलमा देखाएको तपाईँले हेर्नुभयो?
छैन म अब आफ्नो घरमा
कति वर्षको हुनुहुन्छ श्रीमान? लगभग
त्यो धेरै छैन हौ, हाम्रो त्यो माहलार बाबुभन्दा हाम्रो बाबुहरू जस्तै अहिले त्यहाँ बोल्नुभएको थियो नि हाम्रो बाबु हो, त्यही उमेरको छ त।
40-50? 45 वर्षको।
त्यस्तै छ।
नुवाकोट घर हो आमा?
थाहा छैन त्यो घर त कहाँ हो के हो, बताउँदै
गुल्पो भन्छ, गुल्पो भन्छ नगरै पर्छ,
हजुर हजुर।
बताउँदैन हामीलाई।
गुल्पो भन्छ नगरै पर्छ हाम्रो जिल्ला।
तपाईँहरूकै जिल्ला पर्छ है?
हजुर, गुल्बो भन्छ, गुल्बो भन्छ भन्छन्।
हामीलाई बताउँदैन, अब हामी भेडी हेर्न जान्दैनौँ।
खास गर्नु तामाङ हो, घ्लान भन्छ नि है।
ए दिलकुमार घ्लान।
हजुर, घ्लान घ्लान भन्छ।
ए ल त्यही रहेछ ल श्रीमान भनेपछि त मामा भनेर श्रीमान, मामालाई नै श्रीमान भनेर आरोप लगाएको रहेछ त नि।
आरोप लगाएको त हो त। विचार त्यो त बुढो छ के अरे
खतम रहेछ। 65 वर्षको मेरो श्रीमान छ माथि भन्थ्यो।
होइन,
ए त्यो चाहिँ नयाँ बारी भन्थ्यो, यो बच्चा पनि त्यस्तै भन्थ्यो।
ऊ नयाँ पार्टीमा पनि छ अरे,
नयाँ बारीमा तामाङै भन्थ्यो है, त्यहीको बासिन्दाले गएको अरे होइन।
नयाँ पार्टी त्यो पिपला बोल्ने ऋण छ अरे, नयाँ पार्टीमा छ भने अब त्यो
अनि त्यो बुढो मऱ्यो अरे,
हजुर हजुर,
भनेपछि श्रीमान चाहिँ धेरै
कहाँ मर्नु, मर्या छैन।
त्यसो भनेर सुनेको थियो है, हजुर भनेर सुनेको थिएँ।
बुढो मरेको चाहिँ छैन।
यहाँ बुढो मऱ्यो भनेर म जान्छु घर भनेर यहाँ पैसा लिएर गयो कि कोही मर्या
म त्यसरी भनेर आमालाई।
हजुर हजुर
अरे।
अनि मऱ्यो भने चाहिँ भन्थ्यो, मऱ्यो भने थाहा छैन हजुर,
हजुर,
मेरो लोग्ने मऱ्यो अरे म जान पर्यो।
नयाँ पार्टीमा भूकम्पले लग्यो, मैले घर बनाएको छु ठुलो छ भन्थ्यो एक तलाको।
भनेपछि जहाँ बस्यो त्यहीँ श्रीमान बनाउनु
त्यही हो किन।
त्यो जसलाई पनि जे पनि बोल्ने आइमाई यहाँ चाहिँ हो, त्यो दुई भएको चाहिँ नि आइसी हो क्या त्यसको
तर आइमाई चाहिँ तर हिम्मत भएको आइमाई त होइन नि,
होइन है,
आइमाई पागल
होइन हजुर,
होइन,
पहिलेदेखि। अनि तेरो लोग्ने भन्यो भनेदेखि मान्छेहरू
हिम्मत भएको आइमाई सत्य चाहिँ होइन, सत्य चाहिँ होइन।
सत्य होइन।
ए मेरो दाइ के को लोग्ने भन्ने
जहाँ गए त्यहीँ शुद्धै बच्चा बाट्दै हिँड्यो क्या।
काम गर्ने होइन, त्यही हो, लबडे भएर कमाएर खान्छ के गर्छ चाहिँ है, हिँड्छ बाटो, उसले सबै अनुभव थाहा छ है, जसले नि बोल्ने हिँड्ने रक्सी खाने कामै त्यही होला।
सबै नै
त्यो गाउँमा पनि रक्सी खाने धेरै होहल्ला गर्ने भन्ने कुरा सुन्नु आएको छ।
राति नै हिँड्छ 12 1 बजे 2 बजे, उसले डर भर केही छैन हजुर,
हो भने
केही छैन,
होइन।
राति आधा रात अनि हिँड्ने।
12 बजे हो, रातको 12 बजे यो बाघले आउँछ, यो गन चोर लाग्ला डाका लाग्ला मलाई कुट्ला भनेर डर भएर चाहिँ केही छैन ल।
अनि यस्तो पनि भन्दै हुनुहुन्थ्यो कि राति चाहिँ नग्न अवस्थामा राति हिँडिदिनुहुन्छ पनि हामीलाई हिजो त्यस्तो त्यस्तो कुराहरू पनि गर्नुभयो, सत्य हो यो कुरा?
सत्य हो हजुर, हो 12-1 बजीसम्म हिँड्छ ल,
नाङ्गै राति उठेर हिँडिदिनु भयो भनेर भन्ने कुराहरू गर्नुभएको थियो होइन, हामीलाई त्यही कुरा गर्नुभयो भने सर उहाँतिर
नङ्गै चाहिँ हिँड्दैन, नङ्गै हिँड्दैन हजुर।
त्यस्तो अवस्थामा पनि उहाँ हिँड्नु भएको थियो भन्नुभएको थियो
अलिकति मानसिक सन्तुलन भएको जस्तो देखिन्छ उहाँमाथि,
मानिसहरू चाहिँ तर कुरो त खोइ राम्रै गर्छ गाना चाहिँ, तर हिम्मत भयो आइमाई चाहिँ होइन हजुर, होइन।
होइन है?
हिम्मत भएको टाठो बाठो नि होइन।
तपाईँले चाहिँ कहिलेदेखि चिन्नुभयो उहाँलाई?
मैले भए चाहिँ 2-3 महिना भएको थियो यहाँ, यो बाघै कोही घरमा बस्नु भएको चाहिँ 2-3 महिना मैले त्यो आइमाई देखेँ।
अब हामी बुढो बुढी त्यस्तो लामो कि बुढो बिरामी हुनुहुन्छ, काहीँ घर छोडेर जानु सक्नुहुन्न।
मूलघरको हो त्यो आइमाई भने सुन्दरजल माथि घर मूलघरको भन्थ्यो, तर मूलघरको पनि यही घर यसकै छोरी यसको बहिनी भन्ने थाहा छैन त्यो
थाहा छैन है।
उसको एउटा भविष्य बनाइदिनका लागि लिएर जान आमा, नरुनुहोस् न यसरी। अनि खास उसको त भविष्य बनाइदिनका लागि, उसको अब एउटा साथ लगाइदिनका लागि तपाईँहरूले अब सधैँ यसै गरी बस्नु राख्न सक्नुहुन्न होइन। अब त्यसरी 2-3 महिना राख्दाखेरि पनि आफ्नो परिवारभन्दा धेरै माया गरेर राख्नु भएको रहेछ। आमा किन नबोल्नु भएको, बोल्नुहोस् न अब। नानु आमालाई अब आमासँग जान्छु भन है, आमालाई गएँ भन ल, आमालाई गएँ भनेर त आमाले कति माया गर्नुभएको छ तिमीलाई।
जाऊ है, पापा खान पाइन्छ है, पापा तिमी जाऊ ल। हस्
हामीसँग जाने हो,
आफ्नै सन्तान जसरी माया गरेर राख्नु भएको रहेछ।
अनि मामालाई भन्नुभयो तपाईँहरूले?
हजुर, मामालाई बिहान भनेको थियो, उहाँ काममा जानुपर्छ म भन्दै हुनुहुन्थ्यो।
अनि के भन्यो, लानु भन्नुभयो?
अँ, पठाउनु भनेको। उहाँले अझ उसको आमालाई भेटाउनु पायो हुन्थ्यो, म पनि अब काम गर्न नसक्ने भइसक्यो, मैले कसरी पाल्नु भन्ने कुरा गर्नुभयो अरे बोलाएको।
मामासँग एकचोटि भेट्न पाए राम्रो हुन्थ्यो कि?
हुन्थ्यो, कहाँ जानुभयो थाहा नै छैन
है।
नम्बर छ तपाईँसँग?
छैन, हामीसँग नम्बरै छैन।
फोन बोक्दैन नि अरे बुढाले।
नरुनुहोस् आमा, नरुनुहोस्।
ल जाने हो त हामीसँग, आऊ आऊ है, ल जानुपर्छ अब हामीसँग है।
पापा खाँदै जाऊ है।
ल बाई
नरुनुहोस् है आमा।
प्रदीप
बाई नानी, बाई बाई गरिदिने ल।
प्रदीप
लामा पिर्न मान्नुहोस्, बच्चाको खुसीका लागि हो।
बाई बाई गर है,
है।
पापा खाँदै जाऊ है।
ल बच्चालाई बिचमा बसालिदिनु पहिला, यसरी बसाइदिनु ल, दिदीसँग बस्ने ल।
तिम्रो खुट्टोभन्दा मुनि राख हो।
ल, फुती फुती नगर ल।
ल
नमस्कार, बाई बाई।
बाई गर, बाई गर ल।
ल छोरी बाई बाई गरिदियो। ल
ल हाँसी
ल
ल आमा नरुनु, नभन्नु, अब उसको
उसको भविष्य हुन्छ आमा।
आमा बिचरा रुनुभयो।
हस्।
ल
ल त सबैजना बस्नु होला है त राम्रोसँग।
हाम्रो आवश्यकता
हजुरहरूलाई यहाँसम्म दुःख पाउनुभयो।
दुःख होइन दाइ, हाम्रो यो कर्तव्य नै हो, हामीले
होइन।
हजुर हो, यो त सबैजनाको कर्तव्य हो होइन।
गर्नुपर्छ।